ओहो, के लिएर आउनुभयो त्यस्तो?
हेर त, आज मैले के लिएर आएको छु, आज मैले यहाँ काम बिग्रिएछ, त्यही भएर मैले यो चिज लिएर आएको छु। ल भित्र हेर्न जाऊँ त आज के भइरहेछ भन्ने कुरा मैले यो चिजबाट भित्र देखाउँछु है त। ल मैले किन यो मैले किन ल्याएँ यसरी भनेर भन्ने कुरा पहिला तपाईँहरूले यहाँ हेर्नुहोस् है त। यत्रो मिस्टेक भयो, यो कसैले यस्तो गराएर हुन्छ? यो लिम कि नलिम हेर्नुहोस् त, यो कसैले खान सक्छ? दिनदिनै यति नोक्सान भयो अरे भने त खतम भइयो। त्यही भएर मैले यो नयाँ चिज लिएर आएँ। अहिले यसलाई के गर्छु भन्ने कुरा हेर्दै जानु है त। भात त पकाइ खानै पर्यो होइन। यसरी ट्याक्क फेरि मोमो पकाएर खाने भाँडो आयो। अनि हाम्रो भाँडाभित्र यस्तै छ, यो भित्र सबै चिज छ है। बुढो बनाऊ ल। अब मैले यसलाई के गर्छु भन्ने कुरा, यसलाई यसरी भात दिन्छु। यो गयो, खतम खतम। यो भात आज काँचै छ, यो खान दिने भने पखाला लाग्छ। यो यत्रो नोक्सान भयो, यो कसैलाई दिनुपर्छ। अब यसलाई लगेर मैले के गर्छु भन्ने कुरो ल बाहिर जाऊँ त। मैले के अब चाहिँ ल हेर्नु है, यो राइस कुकर पहिला सुरुमा मैले यसलाई यसरी राखिदिन्छु। त्यसपछि यसलाई यहाँ माटो राखेर यसलाई रोक्दै यसरी ल यसलाई मैले के गर्छु भन्ने कुरा चाहिँ आज तपाईँहरूले पनि सिक्नु है, नजानेकोले, जानेकोले जानिहाल्नुभयो, नजानेकोले सिक्दै गर्नु, काम लाग्छ तपाईँहरूलाई पनि है त।
ल।
ल यस्तै भयो। यो चाहिँ नि म माटो भरिरहेको छु है। मैले यसलाई यसरी माटो भरिसकेँ। ल अब हेर्छौँ यसलाई मैले अझै के गर्छु भन्ने कुरा, ल मैले के गर्छु भन्ने कुरा, यो माटो लगेर अब राइस कुकर हो हेर्नु है।
देखो।
अब मैले के गर्छु भन्ने कुरा हेर्दै जानुहोस्। अब स्टार्ट गर।
ल।
टक्क मैले अब यसलाई यहाँ राखेँ। अब के गर्छु भन्ने कुरा यता हेर्नु, मैले यहाँ बिरुवा उ गरिरहेको छु, के भन्छ जमाइरहेको छु। अब यसलाई यसरी कति चाम्रो भएको, यसरी बिरुवा मेरो तयार भएको छ। अब यसलाई यसरी कसैले भन्नु होला राइस कुकरमा नि ड्रागन फल्छ र भन्नु होला, यो फल्यो भने मैले फेरि भिडियो बनाउने छु है, राइस कुकरको भिडियो हेर्नु है भनेर। ल आजलाई यति भन्दै बिदा हुन्छु, नजानेकोले गर्नु होला है त। ल राइस कुकरमा ड्रागन।